अरूको त के कुरा गर्न, अलि लामे के भन्छ अरे, प्लान त गरिरहेको थिएँ होइन, योभन्दा अगाडि पोखरा गएर जङ्गल गएर आज पार्टी हान्नुपर्छ एक्लै गएर। अन्त कहिले पो ग्रुपमा गएको थिएँ र म त सधैँ एक्लै एक्लै छिर्ने हो। आज पनि एक्लै छु, भोलि पनि एक्लै हो, सधैँभरि एक्लै एक्लै हुन्छ होला। जे होस् ओपन, आज रोड चाहिँ ओपन रहेछ। अब गाउँतिरको जङ्गलमा त उयो के भन्छ अरे, मान्छेहरू कुद्न पनि गाह्रो हुन्छ। अब तराईतिरको जङ्गलमा यसरी बाइक कुदाउनु मिल्छ, बिना बाटो पनि कुदाइदियो हुन्छ, जसरी यस्तो घाँसै घाँस कुदाइदियो नि केही इफेक्टै गर्दैन, के मजा हो my God. आज चाहिँ म नर्मल्ली के भन्छ अरे, यो हाम्रो बिच जङ्गलको बिचमा आइसकेको छु। देखिन्छ कि मेरो सबै राउन्ड सबैतिर चाहिँ मेरो जङ्गलै जङ्गल छ होइन, सब जङ्गलै जङ्गल छ। अब यहाँ मैले ब्याग राखिसकेँ। आज चाहिँ म नर्मल्ली यहाँनिर चाहिँ मैले के बनाउँछु भन्दाखेरि क्याम्पिङ बनाउँछु, यहाँनिर क्याम्प बनाउँछु। यहाँ आज खाने पकाउने गर्नुपर्छ। एकदम जङ्गलको धेरै जसले पनि हेर्नु भएको छ होइन, like and subscribe and share गर्दा नभुल्नु होला। इनफ छ के दाउरा मलाई आज इजिली पुग्छ होइन, दाउरा इजिली पुग्छ। यस्तो दामी देखेछ नि, सालै साल सालै साल। सो इन्जोय गर्नुपर्छ आज चाहिँ। आजको भिडियो चाहिँ रमाइलो हुनेवाला छ होइन। अब धेरै कुरा नगरिकन चाहिँ अब म क्याम्पिङहरू सेट बनाउँछु, अनि त्यसपछि पकाउँछु, त्यसपछि खान्छु, अनि पछि जानुपर्छ है घर है। ल है त। मैले यसलाई चाहिँ राउन्ड गरेर यसो गर्नु पऱ्यो। अनि त्यसपछि क्याम्प चाहिँ मैले चाहिँ फर्स्ट हतियार छ नि त, डर लाग्दैन। मैले चाहिँ नर्मल्ली प्याज स्याज हालेँ, मसला त नर्मल्ली घरबाट इनफ भइहाल्छ के। घरमा बसेर खानु र वनमा बसेर वनभोज खानुमा छुट्टै मजा छ नि त यार। यसरी मासु पकाएर खाना चाहिँ मजा आउँछ क्या। कस्तो भइरह दामी, एक्लै भए पनि के गर्नु, मजा त दिनु पऱ्यो नि। सधैँभरि अरूको साथ त कहाँ हुन्छ र हो। कहिलेकाहीँ त एक्लै पनि यसरी पकाएर होइन खान सिक्नुपर्छ। जिन्दगी भनेको त्यस्तै हो। जिन्दगी भनेको घाम छाया के अरे, दुई दिनको घाम छाया के भन्छ नि, त्यस्तै हो साथीहरू। मिल्छ भने जसरी भए पनि रमाऊँ होइन। जिन्दगी भनेको त्यो पैसा कमाउनु लागि मात्रै हो। पैसा भएपछि सबै लागि के हुन्छ, पछि पछि हुन्छ। म पनि त्यस्तै हो होइन। त्यही भएर टाइम मिलाऊँ, टाइम एडजस्ट गरौँ होइन, जसरी हुन्छ के आफूले गर्न के मन लाग्छ होइन, सब गरिदिउँ। कसैलाई केही रोकटोक केही भन्ने चाहिँ हुँदैन। के के इच्छा लाग्छ होइन सबै गरौँ। मलाई यसरी पकाएर खान मन लागिरहेछ, यसरी पकायो खायो होइन, चरचरी भुट्यो होइन, अनि त्यसपछि टक्क खानुपर्छ अनि बस्ने हो। अब एकछिनपछि बस्ने, आगो ताप्ने होइन, त्यसपछि घरतिर जाने हो। त्यही हो, घर गएर फेरि एडिट गऱ्यो बसिहाल्यो होइन। जस मजा आइरहेछ, जस दिनदिनै मजा आइरहेछ मलाई चाहिँ। फेरि डलर कमाउने चक्करमा फेरि पढाइ चाहिँ नछोडै केटाकेटीहरू। युट्युबको साथसाथै अरू काम पनि गर्न त गर्नुपर्छ फेरि सबै यसैको मात्रै, किनकि अनलाइन के भन्छ अरे इन्टरनेटको जमानामा फेरि सुरक्षित छैन केही पनि। सो त्यही भएर यसैमा मात्रै भर त पर्नु भएन होइन। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, हामी चाहिँ अझैसम्म जहाँको त्यहीँ छौँ यार। कमसेकम यसरी रमाउन पनि सिकौँ न यार एक्लै एक्लै पनि। अब घुम्न त मन लागिहाल्छ सधैँ सबैलाई, त्यसमध्ये पनि त्यही भएर पनि हो म नर्मल्ली को कोले हेर्ने गर्ने होइन। अब अहिले हाम्रो धेरैजना टिकटकतिर चाहिँ नर्मल्ली बहुत के भन्छ अरे एक्टिभ भएको देखिरहेको हुन्छ नि केटाहरू। को को पब्जी खेल्छ है, खेल्ने गर है। फेरि किन बाहिर बस्नु, भित्रै बसेर खाइदिउँ न होइन, भित्रै बसेर आनन्दले खाइदिने हो। साथीहरू भिडियो चाहिँ ब्याक टु ब्याक आउने क्रम जारी छ होइन। अब त्यही हो, नयाँ नयाँ यस्तो गरेर टुरतिर गएर के भन्छ अरे यस्तै गरेर बसेर खान पायो भने त मजा आउँथ्यो होला होइन। तर जान पाइएको छैन, सम्भवतः छिटो जान मिल्छ पाइन्छ होला, यदि सम्भव अलि टाइम मिलाउँदैछु म पनि। अलिकति नुन चर्को भइदियो यार, अब घरमा भान्सै भइदिएन, के गर्नु, घरै बराबर भयो मलाई त। यस्तो आनन्दले होइन, मजाले अहिले एकजना साथी भए त मजै आउँथ्यो झनै होइन, कोही पनि छैन। सबैको त भर पर्नु हुँदैन, भर भनेको आफ्नो त भर लाग्दैन, अरूको त के कुरा गर्न। अलि लामे के भन्छ अरे प्लान त गरिरहेको थिएँ होइन, योभन्दा अगाडि पोखरा गयो आयो, अनि त्यसपछि अलि लङ भयो भने त्यही रानीमहल गएको छ, त्योभन्दा अरू कतै पनि गएको छैन। मिल्यो भने चाहिँ कालिम्चोकतिर जाने विचार छ, काठमाडौँतिर, काठमाडौँ चितवनतिर। हेरौँ अब टाइम मिल्यो भने चाहिँ गइन्छ होइन। मेन भनेको चाहिँ सबैले हेरिदिनु पऱ्यो होइन, सब्सक्राइब गरिदिनु पऱ्यो होइन। त्यो टाइम मिल्दाखेरि कस्तो लाग्छ कमेन्ट गर्नुपर्छ है, कमेन्ट गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो। भर्खर स्टार्ट नै हो होइन। लास्टै चर्को भएछ यार, हैट यस्तो चर्को अलिकति बेसी हालेछ क्या। अबदेखि आयो भने त म भात पनि पकाएर खान्छु मजाले, घरमा भात खाँदिनँ। भोलि नेक्स्ट आउनु पऱ्यो भन्छ नि, भोलिको फेरि खाना जङ्गलमै पकाएर खानुपर्छ, मस्त मस्त बसेर पकाएर खानुपर्छ। सम्भवतः लुम्बिनीतिर घुम्न जानुपर्छ जस्तो लाग्छ मलाई। मासु पनि भयो। जङ्गलमा यार चरा पनि कराउँदैन है एउटा पनि, यस्तो आनन्द छ नि, कसैलाई टेन्सन पऱ्यो नि जङ्गलमा आएर बस्दा हुन्छ। एउटा केही नि कराएको छैन कि आनन्दले होइन, चरा शुद्ध कराएको छैन, हावा पनि लगाएको छैन, केही लगाएको छैन कि, एकदम आनन्द चाहिँ केही छैन। यो पो फाइनल्ली साथीहरू होइन, मेरो यो क्याम्पिङवाला भिडियो चाहिँ कस्तो लाग्यो? आज पनि मैले के भन्छ अरे नर्मल्ली मसासुले पकायो खायो होइन, सकियो, यो भाँडामा सकियो होइन। जे जस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि सेयर एन्ड सब्सक्राइब, मेन भनेको सब्सक्राइब गर्नु चाहिँ मेन चाहिँ हामीलाई, मेन भनेको चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। किन भन्दाखेरि मेन भनेको सब्सक्राइब नै हो, सब्सक्राइब नै हो होइन। सब्सक्राइब गऱ्यो भने चाहिँ आफूलाई हाम्रो च्यानल पनि ग्रो हुन्छ। लास्टमा के हुन्छ भन्दाखेरि सधैँभरि हाँसी खुसी रहौँ होइन सबैजना, त्यही हो, अरू त के भन्नु होइन। अब एकछिन आगो ताप्ने अनि त्यसपछि जानुपर्छ। आजको भिडियोलाई।